गाइज हो, मैले चाहिँ BYD गाडी चलाउँदैछु। टक्क ब्याकमा ल हेर्नुहोस् सर गाडी चाहिँ यो रोड यो गियर चाहिँ यस्तो हुन्छ है हजुर। डी अगाडि बढ्ने, यहाँ न्युट्रलमा, आर ब्याक गियरमा छु, यसमा हिँड्दैछु। पछाडिको भाग टक्क लाएर अहिले चाहिँ हेर्नुहोस्। अब अगाडि बढ्दैछु, हेर्नुहोस् डी देखाइरहेको छ यहाँ, आफ्नो गाडी पनि देखाइरहेको छ। मेरो गाडी चाहिँ यो। अगाडि बढ्दैछु अब म सर लाएर। यो चाहिँ इमर्जेन्सी लाइट, यहाँ सबै अटो छ, ह्यान्ड ब्रेक यस्तो हुन्छ। सर लाएर म चाहिँ अगाडि हिँड्दैछु, ल हेर्नु होला सरर हिँडेको देखाउँछ, देख्नुभयो होला नि हो। ल हेर्नुहोस् सरर हिँडिरहेको छ, यसरी देखाउँछ। म यसमा हिँडेको छु सरर लाएर। यस्तो छ हजुरहरू, सबै सिकिराख्नुपर्छ सिप भनेको कुरो। रोकिरहेको छु अहिले चाहिँ डीमा छ। अब न्युट्रलमा ल्याउनुलाई टक्क लाएर यसलाई अलिकति ढकालेपछि यहाँ न्युट्रलमा आएर बसेको छ, हेर्नुहोस् यसरी चाहिँ हुन्छ। फेरि यसको स्टार्ट गर्ने ठाउँ चाहिँ यहाँ है, टक्क यसलाई थिच्यो भने अफ भयो, ह्यान्ड ब्रेक लागिसक्यो, अटोमेटिक ह्यान्ड ब्रेक लाग्छ। यसलाई फेरि थिच्ने, टक्क स्टार्ट भयो, हेर्नुहोस् यसरी पार्किङमा बसिरहेको छ अहिले। पी पार्किङ चाहिँ यहाँ हुन्छ है। फेरि यो चाहिँ पार्किङ, यो चाहिँ भन्नुहुन्छ नि ह्यान्ड ब्रेक, हेर्नुभएको छ नि, यो चाहिँ ह्यान्ड ब्रेक यसरी तान्ने भयो, ह्यान्ड ब्रेक लागिरहेको छ। हेर्नुहोस् पी गोलभित्र छ टक्क, त्यहाँनिर सिट बेल्ट बाँधेको छैन भनेर चाहिँ सङ्केत देखाएको छ, सिट बेल्ट बाँध्नुपर्छ। सिकिराख्नुहोस् है सबैजनाले यो भिडियो मार्फत। BYD गाडी यता पुरै लक खोल्ने, यो बन्द गर्ने, यो सिसा तलमाथि गर्ने, यता गीतको पुरै उ गराउने, यो चाहिँ लुकिङ ग्लासको, सरी लुकिङ ग्लासको यो दायाँ बायाँ गर्ने, यो चाहिँ लुकिङ ग्लासको। यसलाई थिच्यो भने फेरि दुइटै अन अफ हुन्छ, सरी यसरी अफ हुन्छ। यसरी यहाँ तल थिच्यो भने चाहिँ फेरि ल गाइस हो, टक्क म चाहिँ गाडी चलाइराखेको छु। अब सुरु हुँदैछ। टक्क यो चाबी चाहिँ टक्क यहाँ राख्ने हो, यसरी टक्क हेर्नुहोस्। अब खुलिँदैछ, पार्किङमा छु म चाहिँ। अब टक्क हिँड्दैछु, टक्क यहाँ हेर्नुहोस् वाइफाई चलाउने ठाउँमा चाहिँ गियर हुन्छ। टक्क ब्याकमा हाल्दैछु, ब्याकमा टक्क गयो। यो स्टार्ट केही गर्नु पर्दैन, आफसे आफसे उठ्छ गाइसहरू। हेर्नुहोस् टक्क नयाँ गाडी चलाउँदैछु। पछाडिको भाग देखाएको छ टिभीमा, हेर्नुहोस् टक्क लाएर म चाहिँ पछाडि हिँड्दैछु। अब फेरि अगाडि बढ्दैछु म। हेर्नुहोस् यहाँ चाहिँ गियर, यो डीमा ल्याउनुपर्छ, यो पी भनेको पार्किङ, यसको पछाडि हुन्छ फेरि। हेर्नुहोस् यो चाहिँ ह्यान्ड ब्रेक। अब अगाडि लागेँ, ल हेर्नुहोस् डीमा छ, सर अगाडि टक्क लाएर म चाहिँ पार्किङमा टक्क आइपुगेँ। यो चाबी टक्क यहाँ राख्ने हो, स्टार्ट सिटार्ट केही गर्नु पर्दैन। यसको सिस्टमहरू यस्तो यस्तो हुन्छ, हेर्नुहोस्। यो ब्याक गियर, आर भनेको ब्याक गियर, एन भनेको न्युट्रल, डी भनेको अगाडि बढ्ने, पी पार्किङ, अझ कुनैमा यास पनि थपेको हुन्छ। अझ मैले थिचेर पार्किङमा राखिसकेँ टक्क लाएर। हेलो हेलो गाइजहरू, साथीहरूलाई हेर्नुहोस् है, एमजी गाडी मैले चाहिँ चलाउन लागेको छु, अब चलाउँदैछु। अटो गियर, आरमा छ ब्याक गियरमा, न्युट्रल एनमा, डी अगाडि बढाउने, टक्क लाएर। यसलाई फेरि स्टार्ट गर्ने ठाउँ छैन, यो चाहिँ ह्यान्ड ब्रेक, यो चाबी टक्क यहाँ राख्ने हो, स्टार्ट गरेर बस्नु पर्दैन हजुर, क्लच पनि हान्नु पर्दैन, सर अगाडि बढिन्छ। हेर्नुहोस् म चाहिँ हिँड्दैछु। यो अगाडिको पछाडि जाने कसरी भन्नु होला, एनमा न्युट्रल भयो, आरमा बल्यो रातो, ब्याक गियर गयो, पछाडिको लाइट यसरी देखाउँछ है।
स्क्रिनमा। ल हेर्नुहोस्, सारा जाने। ल हेर्नुहोस्, म जाँदैछु पछाडि, सबैले जानिराख्नुपर्छ। ब्याकमा म जाँदैछु सर्र लाएर, यसरी जाँदैछ ब्याकमा, स्क्रिनमा देख्नु सक्नुहुन्छ। सिकिराख्नुपर्छ, सबै जानेको बुझेको देखाउनुपर्छ, सबैले जानेको हुँदैन, देखेरै हो सबैले जाने नि। छुनु लाग्यो भनेर इसारा भएको छ। हेर्नुहोस्, यसरी जानुपर्छ टक्क लाएर। गाडी चाहिँ यहाँनिर देखाउँछ आफ्नो गाडी। अब चाहिँ मैले न्युट्रलमा राखेँ। न्युट्रलमा टक्क राखेपछि यो ह्यान्ड ब्रेक, यसलाई ह्यान्ड ब्रेक भन्छ, यसरी तान्ने टक्कै यसमा देखाउँछ है ह्यान्ड ब्रेक लागेको। पैतालो चाहिँ फेरि हेर्नुहोस्, यो ब्रेक भइगयो, यो एक्सिलेटर मात्रै है। यसलाई चाबी राखेर अन गरिबस्नु पर्दैन, चाबी टक्रक्क राखिसकेपछि आफै एक्सिलेटर लिएर हिँड्ने हो, गियरमा राख्ने अनि आफै लिएर हिँड्ने सर्र लाएर। हजुर कहाँ जानुहुन्छ टक्क त्यो ठाउँमा जाने। ल है गाइजहरू, सिकिराख्नुहोस् है। हस् त गाइजहरू, म यति भन्दै बिदा लिएँ हजुरको माझमा, धन्यवाद। अझै पनि नयाँ नयाँ भिडियोहरू लिएर आउँछु हजुरको माझमा। गाडी चाहिँ यही हो, एमजी रातो, कस्तो राम्रो छ है।